संघीयता कार्यान्वयनमा चौतर्फी असहयोग भएको टिप्पणी हुनु स्वाभाविक बनेको छ। सरकारले कर्मचारी समायोजन र संघीय निजामती सेवा विधेयक संसदमा दर्ता गराएको छ। यही मौका छोपी सरकारी चिकित्सक सहित स्वास्थ्य सेवाका कर्मचारी आन्दोलनमा उत्रिएका छन्। संविधानको भावना विपरीत उनीहरू आफूलाई संघ मातहत नै राख्नुपर्ने अडानमा छन्। तर संविधानको संक्रमणकालीन व्यवस्थाको धारा ३०२ ले प्रदेश तथा स्थानीय सरकारी सेवाको गठनका लागि कर्मचारी समायोजन मार्फत संघले व्यवस्था मिलाउने उल्लेख छ। ढिलै भए पनि सरकारले कर्मचारी समायोजन तथा संघीय निजामती सेवा विधेयक संसदमा दर्ता गराएको हो। तर स्वास्थ्य सेवा अन्तर्गतका कर्मचारी त्यसको विरोधमा उत्रिएका छन्। संविधानको अनुसूची ६ ले स्वास्थ्य सेवालाई प्रदेश मातहत राखेको छ। तर चिकित्सकहरू यतिबेला केन्द्र मातहत हुनुपर्ने माग सहित आन्दोलनमा छन्। यसको मतियार बनेको छ सरकारी चिकित्सक संघ। संघीय संरचना अनुसार कर्मचारी समायोजन प्रक्रिया अघि बढाउँदा चिकित्सकलाई संघीय सरकार अन्तर्गत राखी देशभर परिचालन गर्नुपर्ने उनीहरूको माग छ।
गाउँमा गएको स्थानीय तहमा गएको डाक्टर स्थानीय तहमा मात्र, प्रदेशमा गएको प्रदेशमा मात्र र सङ्घमा गएको चाहिँ सङ्घमा मात्र। यो भयो भने यसले गर्दा के हुन्छ भनेपछि पछि पढ्ने अवसर भेट्दैन र बाइचान्स पढ्यो भने पनि त्यो पढेको स्किल त्यो ठाउँमा गर्न सकिँदैन। कसैले विशेषज्ञता प्राप्त गर्यो भने पिएचसीमा त्यो किसिमको अस्पताल पनि हुँदैन, सेवा सुविधा पनि हुँदैन र त्यो पढेको कुनै औचित्य हुँदैन।
तर यो माग संविधान र संघीय भावना विपरीत भएको विज्ञहरू बताउँछन्। गत पुस 29 गते चिकित्सकको आन्दोलनमा स्वास्थ्य मन्त्रालयले सहमति गरेको थियो। त्यही सहमति कार्यान्वयनमा नगएको भन्दै उनीहरू पुनः आन्दोलनमा उत्रिएका हुन्।
यो सम्पूर्ण निर्णय गर्ने आधिकारिक मन्त्रालय फेरि स्वास्थ्य मन्त्रालय नभएको अवस्था पनि यहाँहरूको जानकारी छ। हामीले आफ्नो लेभलमा मैले मुख्य सचिवज्यूलाई पनि अनि सामान्य मन्त्रालय, सामान्य प्रशासन तथा सङ्घीय मामला मन्त्रालयको सचिवज्यूलाई पनि यो चिकित्सकहरू कुराहरू यस्तो छ त्यो हेरिदिनु पर्यो, मैले चाहिँ व्यक्तिगत रूपमा पहल गरेको हो।
सामान्य प्रशासन मन्त्रालय चिकित्सकको मागसँग अझै सकारात्मक देखिएको छैन। चिकित्सकहरूले भने माग पूरा नभए अस्पतालको सेवामै अवरुद्ध पार्ने बताएका छन्। संविधानको भावना विपरीत जाने अधिकार कसैसँग छैन। राज्यको पुनः संरचनालाई आत्मसात गर्न नसक्ने कर्मचारीलाई कारवाही गर्ने हिम्मत सरकारले राख्नुपर्छ, न कि माग पूरा गर्दै संघीयताको भावना विपरीत काम होस्।